नमिल्ने गरी यो बाटो बन्द गर्नु हुँदैन भन्छ। देखाइदिउँ यहाँ कत्रो कत्रो ढुङ्गा राख्नु भएको छ यहाँ ठेकदार साहबहरूले। ठिक छ, ठेकदार साहबहरूले यहाँका जुन यहाँका स्थानीय तहका जनप्रतिनिधिज्यूहरूले यो बाटो बनाउनु भएको हामी यो सलाम गर्छौँ, उहाँहरूलाई हामी सल्युट गर्छौँ, किनभने यो जनताकै लागि सेवा सुविधा दिएको हो। दमकदेखि लारुम्बा जानको लागि यो बाटो निर्माण गर्नु भनेको धेरै राम्रो काम हो। तर यसरी निर्माण गरिरहँदा पनि जनतालाई नै यहाँका हिँड्ने बाटोमा हिँड्ने सहरी चालकलाई पनि, सवार गर्ने व्यक्तिहरूलाई पनि कति समस्या पर्छन् भन्ने कुरा उदाहरण यो मात्रै होइन, हिजोको एक महिला र एक बच्चाको मृत्यु भयो नि, यो मात्रै होइन। यो बाटो हिँड्दाखेरि हिजोसँग गरेर जम्मा 7 जनाको मृत्यु भएको छ। दर्शक पनि हिजो 5 बजे बेलुका साँझको समयमा जब दमकदेखि लारुम्बा गएको एउटा ट्याक्सी खोलामा डुबे पछाडि त्यहाँ दुईजना घटनास्थलमा मृत्यु भएको अथवा घटना घटिसकेपछि खोलाले ती ट्याक्सी बगाइसकेपछि ती महिला र एकजना बालकलाई बगाउँदै बगाउँदै लिएर दुई ठाउँ उहाँहरूको शव निकालिएको थियो। उक्त एक ठाउँ यो चपेटीमा एकजना 3 देखि 5 वर्षको बालकलाई निकालिएको थियो भने एकजना 28 देखि 29 वर्षको एक महिलालाई तल नयाँ जुन बनाउँदै गरेको पुल, नयाँ चुनाचुलीको पुल को बगरमा निकालिएको थियो। र उक्त यो घटना कसरी भयो भन्ने सन्दर्भमा धेरै विवादहरू भएको थियो, जहाँ चाहिँ सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत यहाँका स्थानीयले उक्त शवलाई, ती नानीका शवलाई अनि ती महिलाको शवलाई निकाल्न त निकाल्यो, तर निकालिसकेपछि यो शवलाई हामी जिम्मा लिँदैनौँ, हामी बुझ्दैनौँ भनेर केही विवाद भएको थियो। अब विवाद केमा आयो म भन्दैछु तपाईँहरूलाई। विवाद केमा आयो भने यति बेला यो बाटो निर्माण भइरहेको छ, देखाउँ, यो बाटो निर्माण भइरहेको छ, तर यो बाटो निर्माण हुँदाखेरि पुरै अवरोध हुने गरी अब यसको जिम्मा कसले लिने? यति बेला भनेको प्रहरी प्रशासनमा ठेकदार साहब पीडित पक्षको त्यहाँ चाहिँ एक खालको मिटिङ छलफल भइरहेको छ, छलफल मिटिङ भइरहेको छ। उक्त मिटिङ भइरहँदाखेरि जिम्मा हामी बच्चा लिँदैनौँ, त्यो ठेकदारको कारणले, ठेकदारले किन बाटो बन्द गरियो, त्यो साइडबाट अलिकति खोल्न पर्ने होइन र मापदण्डमा त पुरै बाटो बन्द गर्ने अनि पुरै बाटो बन्द गरेर ड्राइभरले खोलाबाट चाहिँ गाडी लान बाध्य बनाउने, यो खालको प्रश्नहरू उठेको छ। गल्ती कसको हो? गल्ती ठेकदारको हो भनेर भनेको होइन, यत्रो धेरै यहाँ ढुङ्गाहरू छ, गल्ती ठेकदारको हो भनेको होइन, गल्ती ड्राइभरको हो पनि भनेको होइन। र अचानक यसरी खोला बढेर हुन सक्ने कुरा पनि हो यो हो। खोला बढ्छ बर्खाको, यहाँ यति बेला जेठको समय छ, खोला बढ्छ, भत्तै खोला बढ्छ, खोलाले पनि बगाएर लान सक्छ। तर यो सबै कुराको समाधान कसरी हुन सक्छ? के बाटो बनाउँदाखेरि थोरै साइडमा अरू गाडी पास हुने गरी बाटो खोलेर अरू बन्द गर्न सकिन्थेन? यो विषयको प्रश्न भनेको यहाँका स्थानीयको रहेको छ। र यहाँ बेलुका यति बेला यहाँ बेलुका चाहिँ यो ढुङ्गा खोलिएको यहाँका स्थानीयले भन्नुभएको छ। र यति धेरै ढुङ्गाहरू यहाँ, यति ठुल्ठुला ढुङ्गाहरूले यहाँ बन्द गरिएको थियो। दिउँसोको समयमा यहाँ चाहिँ ट्रक पनि तेर्साएर राखेको थियो भन्ने कुरा हामीले बुझेका छौँ। अब यहाँ हामीसँग केही स्थानीयहरू हुनुहुन्छ यहाँका, यहाँ कतिखेर बन्द भएको थियो, के भएको थियो र कति बेला खोलियो भन्ने कुरा हामी थोरै जानकारी लिन्छौँ। थोरै सर है, सानो कुरा गरौँ। बन्द थियो नि यो, अलिकति यो बन्द भएकै कारणले चाहिँ त्यहाँ चाहिँ अवरोध भएकै कारणले
त्यो पनि एउटा पक्ष चाहिँ हो, तर पनि तपाईँको कस्तो छ भने ड्राइभरको लापरवाही जस्तो लाग्छ मलाई चाहिँ।
ड्राइभरको लापरवाही।
तपाईँले कसरी थाहा पाउनुभयो?
म त ठुलो बगाएर ल्यायो भनेर मात्रै भनेको मात्रै।
हजुर,
यो जस्तो कहिलेबाट यो बाटो बन्द गरे हो?
यो प्राइमर हालेको थियो होइन, अस्ति हालेको हिजो बनाएर होला हौ यहाँ।
पूर्ण रूपमा बन्द गरेको थियो?
पुरै बन्द थियो।
तपाईँहरू कहाँबाट हिँड्नु?
अनि पुरै बन्द थियो यहाँनिर।
मतलब तपाईँहरू यता आवाज जावत कसरी गर्नु घुमेर?
घुमेर
पुरै यो बन्द थियो है? ए
तर आज यो एउटा बाटो अवरोध गरेकै कारण होइन,
त्यो देखेदेखि चाहिँ होइन, अब तर पनि अब त्यो देखेदेखि चाहिँ
तर वास्तविकता त्यही हो नि, किनकि यत्रो यो 20-30 फुटको बाटो भइरहँदाखेरि अलिकति सानो एउटा छोड्दा भए त यो घटना घट्दैन थियो भन्ने पनि एउटा
अनि यसरी अब यो पाहाडको बाटो वान साइड बन्द गर्थ्यो क्या मैले बनाउँदाखेरि एकपट्टि बनाएर अर्कोपट्टि छोडिदिनु पर्थ्यो।
हो। अब यहाँहरूलाई कस्तो लाग्छ, ठेकदार साहबको गल्ती हो अथवा ड्राइभरको?
यो चाहिँ तपाईँको एकतर्फी ठेकेदारको पनि गल्ती हो होइन, अर्कोतर्फी ड्राइभरको पनि गल्ती हो। अब खोला हेर्दा हेर्दै नहाल्नु पर्थ्यो उसले पनि होइन।
हो, हजुर, स्टार्ट हुन्छ होला नि हजुर। भनेपछि कति बजेतिर हजुरले थाहा पाउनु भन्नु?
मैले त राति कोही बेला होला हौ थाहा पाएको।
ए है,
जस्तो यो घटना पछाडि चाहिँ यो के बाटो खुल्ला गरिएको हो?
त्यतिखेर चाहिँ पानी नै पऱ्यो, पुरा खुल्ला गरेर निकै मान्छे चाप थिएन अरे, त्यसपछि खुल्ला गरेको
ठेकदारलाई अहिले कुटपिट पनि भयो भन्ने कुरा थियो हो,
त्यो थाहा भएन मलाई।
त्यो चाहिँ थाहा भएन।
भनेपछि खोला त्यतिखेर कतिको बढेको थियो हजुरलाई थाहा छ?
खोला चाहिँ सुरुमा चाहिँ थिएन होइन, पानी पुरा पर्दै थियो अरे। अलिक बढ्दा बढ्दै नजा भनेको अरे ड्राइभरलाई चाहिँ हालेको अरे, पल्टी लास्टको त्यो गाडीवालाहरूले
कसले भनेको थियो?
नजा चाहिँ भनेको रहेछ।
ट्र्याक्टर थियो अरे, पानी परिरहेको छ नजा भन्नाले अब त्यसै लगेछ अरे लाने कसले के भयो होला अब ड्राइभरले।
ओहो, कि बच्चा, मृतक बच्चा कहाँको भन्ने थाहा पाउनुभयो?
त्यो स्पेसल त थाहा भएन, खलाङ्गी कताको भन्थ्यो, खलाङ्गीतिर मान्छे
अनि मान्छेपुलतिरकै। अनि मृतक महिला नि
धरान हो कि कता होला सुन्नुमा आएको चाहिँ है।
हो? ए हजुर, पनि हुनुहुन्छ। हिजो बेलुकाको घटना थाहा पाउनुभयो होला।
थाहा भएको थियो।
तपाईँलाई के लाग्यो, यहाँ बाटो अवरोधकै कारणले यो घटना घटेको हो अथवा ड्राइभरले जबरजस्ती लगेर?
मलाई चाहिँ के लाग्यो भने अब बाटो चाहिँ यहाँ बेलुका बेलुका चाहिँ खुल्ने गर्थ्यो अस्तितिर। अब जब पानी पर्न थाल्यो अनि चाहिँ बनाउनु थाल्छ यिनीहरू। त्यो चाहिँ अब यिनीहरूको गल्ती नै होला सायद होइन, ड्राइभरले पनि गल्ती नै गरेको होला सायद। अब माथितिर त अब कालै भइरहेको थियो हिजो मौसम होइन, धेरै कालै भएको थियो। आउँदाखेरि अब अचानक आयो होला बाढी पनि, त्यही भएर बगायो। अनि मैले चाहिँ के सुन्नुमा पाएको थिएँ भने नानी चाहिँ धेरै हलचल गर्दै थियो भन्ने सुनेको थिएँ। अनि ड्राइभरले चाहिँ नचली बस्नु भन्दाखेरि नानीले धेरै हलचल गरेर बगाएको भन्ने त्यो कुरा सुनेको थिएँ। नरामीतिर पुष्टि चाहिँ थाहा भएन,
ए बेलुका आउनुभयो घटनास्थलमा?
म आएन।
ए तपाईँ आउनुभएको थियो? खोला बढ्दैछ, यो खोलाको बाटो जानु हुँदैन भन्ने ड्राइभरमा पनि ज्ञान हुनुपर्थ्यो है, सहर चालकलाई पनि ज्ञान हुनुपर्थ्यो। र अर्को कुरा, यहाँ बाटो निर्माण हुँदैछ भनेपछि थोरै बाटो साइडमा बाटो अलिकति राखेर गाडी पास हुने गरी राख्नु पर्थ्यो भन्ने यहाँका स्थानीय छ। समग्रमा के हो, यो नियम कानुनको विषयमा यो सडक विभागले कसरी यसलाई चाहिँ मध्यनजर गरेर हेर्ने हो, यो सबै कुरा यथार्थ कुरा हेर्लान् र बाँकी अब पीडित पक्ष कहाँ कहाँ हुन् र घटनास्थलमा कसरी घटना भयो र गाडीको अवस्था के छ त्यो पनि हामी जानकारी गराउँदैछौँ।
खिच्नु न उता खिच्नु, तर मलाई चाहिँ नखिच्नु। उता खिच्नु, सबै खिच्नु।
किन अङ्कल यति साह्रो खिच्नु नहुने तपाईँलाई?
म होइन, मलाई म पर्दा पछाडिको यसरी।
ए मान्छे हो।
ल ल
यसरी उठ।
अघिल्लो घर यहाँ
भाइ, त्यो बेलचा र बाल्टी चाहिँ यता ल्याउनु।
यो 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 जुन यो कारको ठुटारो छ नि, हिजै ल्याएको हो यो।
गुरुहरू त यहाँ हुनुहुन्न होला है।
दर्शकवृन्द,
यो फुटेजहरू लिइराख्नु है, फुटेजहरू लिइराख्नु। मैले माथि
यो गाडी चाहिँ हिजो डुबेको थियो र यो गाडीमा सवार 6 जना थिए र 6 जना सवारमध्ये 2 जनाको डेथ भइसकेको छ भने 4 जना उपचाररत हुनुहुन्छ। उहाँहरूको अवस्था कस्तो छ त्यो पनि हामी जानकारी गराउनेछौँ। तर यतिखेर भने यो गाडीलाई निकाल्नको लागि एउटा ट्र्याक्टर प्रयोग गरिएको छ र यहाँनिर तानिरहेको छ र यो गाडीलाई निकाल्ने कोसिस गरिरहेको छ। हिजो यो गाडीलाई यहाँनिर देख्न नसक्ने गरी एउटा वाहन आएर एउटा यतिखेर निकालिरहेको छ। तपाईँहरू देख्दै हुनुहुन्छ यतिखेर
उहाँहरू चाहिँ यही गाडीमा उहाँहरू सवार हुनुहुन्थ्यो, उहाँहरू यही गाडीमा सवार
खोलामा
यो अवस्थामा छ, तपाईँ देख्दै हुनुहुन्छ। र पिच बाटो चाहिँ यता माथि त्यो देखेको बाटोबाट छ। यो चाहिँ एउटा पिच गर्ने भनेपछि पुरा बाटो नै ब्लक गरेपछि यो गाडीहरू चाहिँ यसरी खोल्लै खोल्लै हिँड्नुपर्ने बाध्य भयो। यो खोल्लै खोल्लै हिँडिरहेको छ र यो खोल्लै खोल्लै हिँड्दाखेरि
गाडी हो, यो गाडीलाई यहाँ
दुईजनाको मृत्यु भएको छ।
स्थानीय सरकारले अब हाम्रो यो केन्द्रीय सरकार लगायतले चाहिँ यस्तो अवस्था यसरी
महिला उहाँहरूलाई यहाँबाट।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो हिजो जहाँ चाहिँ गाडी डुबेको थियो रतुवा खोलामा, रतुवा खोलामा डुबेको ठाउँमा आएको छौँ र यहाँनिर चाहिँ कस्तो अवस्था छ भने यो खालको अवस्था छ यो वरिपरि। यो हिजो चाहिँ यता माथि माथिसम्म बाढी आएको थियो। यहाँ तपाईँले यहाँ माथिसम्म यो बाटो भाग यता माथिसम्म आएको थियो भने यतिखेर नै यो पानीको सतह घटेर यतिखेर निम्न यतिको मात्रै पानी बगिरहेछ। तर हिजो नै अत्याधिक माथि पहाडी इलाकामा पानी परेको हुनाले चाहिँ यहाँनिर बाढी आउनु पुगेको थियो र जुन यो बाटो हिँड्दै गरेको गाडी चाहिँ डुब्दाखेरि आज यो अवस्थामा यो गाडी बसेको छ भने यसलाई निकाल्नको लागि एउटा ट्र्याक्टर प्रयोग गरेको छ र यहाँनिर निकालिराख्नुभएको छ, धेरै कोसिस गर्नुभएको छ। तर यो गाडी हिजो यहीँ डुब्दाखेरि अब यहीँबाट चाहिँ मान्छेहरूको देहान्त दुईजनाको भइसकेको छ। हजुर,